हामी ठ्याक्कै बजार भोजपुर बजार, हाम्रो भोजपुर, राम्रो भोजपुर पनि आइसकेको छौँ। भोजपुर बजार त सुन्निएको रहेछ हौ है। हामी चाहिँ यहाँनिर काँसा के के भन्छ यसलाई, हँ? यहाँ भाँडाकुटी किन्न आएको छौँ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यहाँ साहुजीले देखाउनु हुँदैछ हामीलाई। हामी चाहिँ आज
भिन्तुना होटल एन्ड लज पनि छ होइन।
हजुर।
अनि भिन्तुना होटल एन्ड लजमा चाहिँ एकदम नेवारी खाना खान पाइन्छ।
ए, त्यो चाहिँ कहाँ छ?
डाँडागाउँ।
ए।
नबिल ब्याङ्कको ठ्याक्कै माथिबाट लज छ। मेरो मुनिबाट चाहिँ तपाईँको आफ्नै पसल छ।
सबैभन्दा उत्कृष्ट अरे नि त अङ्कल व्यापारी।
अर्को घरमा वाणिज्य ब्याङ्क र एसबिआई ब्याङ्क छ।
हजुर।
त्यो घरमा चाहिँ म आफै बस्छु होइन।
हजुर।
अनि भिन्तुना होटल लजमा चाहिँ सबै चिज, सबै सामानहरू होइन।
हजुर।
घुमाइ घुमाइ हेर्न पाइन्छ।
ए लु, भिजिट गर्नु हामी पनि कुनै बेला आउँछौँ अङ्कल। आज चाहिँ अब हाम्रो समय छैन, कुनै बेला आउँछौँ है अङ्कल।
ल, धन्यवाद नानी।
खुवाइ त मरद छ त भन्ने त्यति साह्रो त अनि अरू त त्यति नै त होला।
दोस्रोमा हाम्रो खाजा चाहिँ कस्तो छ त गाइजहरू? भोजपुर बजार जिल्लाको खाजा। गाइजहरू अब जाउँ है। हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ निशा राई युट्युब च्यानलमा। हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। हामी पनि एकदम सन्चै आरामै छौँ साथीहरू। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज ठ्याक्कै म माथि डाँडामा निस्केको छु। आज मौसम भन्नुपर्दा घाम लागेको छ, तर बेसरी हावा चलेर केही छैन, केही छैन साथीहरू। अनि आज चाहिँ म भोजपुर जाँदै गरेको, अनि त्यही भएर म चाहिँ यहाँनिर हामी गाडी चढ्नु चाहिँ चोकै निस्किनुपर्छ। अनि यहाँनिर निस्केको छ। अब चाहिँ हामी जाने बेली हुनु लाग्यो साथीहरू। हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुने छ। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्ने। अब चाहिँ हामी लाग्यौँ है साथीहरू। यो बस चाहिँ भोजपुर जानु लाग्यो। हामी चाहिँ यो बाइकबाट जानुपर्ने। हामी चाहिँ जाँदै गरेको अब चाहिँ, तर साथीहरू हावाले उडाएर लान्छ भन्ने डर छ। यत्रो चलिरहेको छ, यत्रो साथीहरू, आवाज पनि केही आउन आँटेन होला हौ। आमामामा, रोडैभरि चाहिँ यो के होला यस्तो? रोडैभरि, रोडैभरि, रोडैभरि गोरु भन्ने त कति छ कति। राम राम राम। गोरु त रोडैभरि, गाडीको सट्टा गोरु। हामी जाँदै गरेको अहिले चाहिँ हामी तामाङ स्मृति चोक आउनु लाग्यो। हामी चाहिँ अहिले ठ्याक्कै देउराली आइपुग्यौँ। त्यो छ देउराली चाहिँ। ए, त्यही उता रहेछ। यो ऊ चाहिँ दिदी र भाइ हो। आमा, चन्द्रमा होटल त। हामी चाहिँ पाँचजना जाँदै गरेको, यो अगाडिको चाहिँ दिदी र भाइ। अनि हामी चाहिँ नानीलाई गाडीमा बाँधेर बजार जाने त अनि।
हुलाकतिर पहिला पस्नु।
अहिले चाहिँ हामी ठ्याक्कै बजार भोजपुर बजार, हाम्रो भोजपुर, राम्रो भोजपुर पनि आइसकेको छौँ। हामी चाहिँ यता दिदी र भाइ पनि छ। बजारतिर अलिअलि किनमेल छ, अनि किनमेल गर्नुपर्ने छ। अनि हामी चाहिँ यहाँनिर अब बजार छिरिसक्यो साथीहरू, के कस्तो हुन्छ हेर्दै गर्नु होला। खोइ यतै भन्छ।
भोजपुर बजार त शून्य पो रहेछ हौ है। यहाँनिर सपिङ गर्दैछु बजारतिर साथीहरू। हामी चाहिँ यहाँनिर काँसा के के भन्छ यसलाई, हँ? यहाँ भाँडाकुटी किन्न आएको छौँ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यहाँ साउजीले देखाउनु हुँदैछ हामीलाई।
राम्रो छ, राम्रो छ त यो।
तिमी आउँदा रक्सी खाने सुन्यौ साराङ?
ठिक छ त नि, यस्तो राम्रो छ।
साराङ, तिमी आउँदाखेरि रक्सी खाने यो। हामी चाहिँ बजारमा धमाधम सामान किन्दैछौँ, यसो घरको सामान खिच्दै मिच्दै। हाम्रो बजार चाहिँ यो ठ्याक्कै भन्नुपर्दा चार भन्ज्याङ हो। यसरी। अङ्कलको नाम चाहिँ के हो अङ्कल?
बद्री कुमार।
ए, हामी चाहिँ आज भाँडा बर्तन मात्रै हेरेको हेरेकै राम्रो राम्रो राम्रो। यहाँ सजिनु त कम्ता राम्रो देखिँदैन रहेछ। मेरो फिता यो बद्री अङ्कलकोमा हामी चाहिँ आएको यहाँनिर सामान किन्नु। अनि यसरी हेर्दैछौँ।
राम्रो राम्रो सामान पाइन्छ होइन।
हजुर, अनि अरू के के पाइन्छ भनिदिनु त अङ्कल।
यहाँ नानी।
हजुर।
करुवा, आङ्खोरा, अन्ती, वाइङ्गा, सुकुरी, खड्कुरा, गाग्री होइन।
होलसेलमा होइन अङ्कल?
होलसेलमा काँसा, थाल, डबका।
होलसेल तर महँगो महँगो हुँदैछ जस्तो छ त।
होइन, हामी हरेक कुरा सस्तो दिन्छौँ। अनि पित्तलका सबै सामान, प्लास्टिकका सबै सामान होइन।
ए। हजुर। हजुर।
च्यादर, छर, सिमेन्ट, पाइप होइन।
हजुर।
भाँडाकुँडा होइन।
हजुर।
अनि त्यसै कपडाको सामानहरू सबै सामान चाहिँ मकहाँ पाइन्छ।
हजुर।
तपाईँको घर निर्माणको कुनै पनि सामान खोज्दाखेरि हामीलाई सम्झ्यो भने अति राम्रो।
हजुर।
सस्तो पाइन्छ, उचित रूपमा पाइन्छ होइन।
हजुर।
पूर्वतिर तपाईँको त्यो जराचारसम्म पनि हामी यहीँबाट त्यही रेटमा झारिदिन्छौँ होइन।
ए, हजुर।
अब पश्चिमतिर जानु पर्यो भने चाहिँ एक्स्ट्रा भाडा लाग्छ होइन।
हजुर।
पूर्वतिर चाहिँ हाम्रो गाडी सधैँभरि कुद्ने भएको हुनाले होइन, हामी त्यो सामानहरू त्यही ठाउँमा झारिदिन्छौँ, उनीहरूलाई खुसी पनि हुन्छ होइन?
हजुर। हजुर। हजुर।
त्यस्तो हो।
कसैलाई चाहिएमा आउनु होला।
धन्यवाद नानी।
यी करुवाहरू हेर्नुहुन्छ नि यहाँनिर एकदम होलसेल मूल्यमा दिनुहुन्छ।
थाल डबका तल भुइँमा देखाइदेऊ।
थाल डबका यता छ।
हजुर।
र हामी चाहिँ आज
भिन्तुना होटल एन्ड लज पनि छ होइन।
हजुर।
अनि भिन्तुना होटल एन्ड लजमा चाहिँ एकदम नेवारी खाना खान पाइन्छ।
ए, त्यो चाहिँ कहाँ छ?
डाँडागाउँ।
ए।
नवीन ब्याङ्कको ठ्याक्कै माथिबाट लज छ।
तपाईँकै?
मेरो मुनिबाट चाहिँ तपाईँको आफ्नै पसल छ।
सबैभन्दा उत्कृष्ट अरे नि त अङ्कल व्यापारी।
अर्को घरमा वाणिज्य ब्याङ्क र एसबिआई ब्याङ्क छ।
हजुर।
त्यो घरमा चाहिँ म आफै बस्छु होइन।
हजुर।
अनि भिन्तुना होटल लजमा चाहिँ सबै चिज, सबै सामानहरू होइन।
हजुर।
घुमाइ घुमाइ हेर्न पाइन्छ।
ए लु, भिजिट गर्नु हामी पनि कुनै बेला आउँछौँ अङ्कल। आज चाहिँ अब हाम्रो समय छैन, कुनै बेला आउँछौँ है अङ्कल।
ल धन्यवाद नानी, हुन्छ आउनुहोस् है त।
हस् हस्। हामी चाहिँ यस्तो भाँडा बर्तनहरू पर्दैन आन्टी।
खाइदेऊ न, खाइदेऊ त।
आन्टीले हामीलाई चक्लेट बिस्कुट पनि दिनुहुँदैछ।
त्यहाँ हेर्नु न। कुनामा छ नि?
ल्याइदिन्थ्यो होइन, ऊ लगेर जानु पर्थेछ।
मैले त्यतिखेर दिएको त्यो खाता नम्बर त।
खाता नम्बर मोबाइलमा दिनुभयो, सकायो मोबाइल नम्बर र के हो?
मोबाइल नम्बर हाल्नु त मेरो गर्नु मेरो अर्को नम्बर चाहिँ हाल्नु न, 98।
ए पानी पो खायौँ नानीले तिग्रामा।
ला, यस्तो खालको छ अनि।
एक ठाउँमा होइन, अरू चाहिँ के भन्नुभएको त्यति हो।
हजुर।
कान्छा काकाले हेर्छ नि।
यो चाहिँ हाम्रो खाजा आजको।
ए केटाहरू त गाउँमा किन आउँदैन भनेको त।
अस्ति फोन गर्नुहुन्छ।
खाजा धमाधम हुँदैछ।
चियासँग लेग पिस खाइन्छ है गाईतिर।
ग्रिन टी होइन।
अनि अरू त त्यति नै त होला।
भन्न।
यहाँ भर्खर यता सामानहरू गरेर।
कोही छोरा खुवाइ त मरद छ त भन्ने त्यति साह्रो त
दुई पिस बनाइसक्यो।
यहाँ छोराले चाहिँ कति पिस बनायो?
यो चाहिँ सातधारा। हामी चाहिँ किनमेलहरू सकेर सातधारामा आइसकेको छौँ। अब चाहिँ फर्किने गरेको। हाम्रो चाहिँ थोरै थोरै काम थियो, अनि त्यही भएर एकछिन निस्केको थियौँ सबैजना दिदीहरूसँग, भाइहरू, नानीहरू लिएर। अनि अब अहिले चाहिँ हामी फर्किँदैछौँ। खासै मैले भिडियो बनाउनु पनि पाइनँ। किन हाम्रो खाजा चाहिँ
सुँगुरको त होइन, यो त राँगा भन्ने।
राँगाको सुपमा थुक्पा। अब फेरि हामी चाहिँ खानु लागेको छौँ। इसान आऊ आऊ आऊ, तिमी आऊ न, जान त अनि गाडीमै बस। नानीहरूसँग हिँड्नु त।
प्याज खासै दिँदैन रहेछ नि, महँगो रहेछ भोजपुरमा प्याजहरू।
अनि कस्तो छ त गाइजहरू?
प्याजहरू।
भोजपुर बजार जिल्लाको खाजा।
खोर्सानी भन नि त।
दिदी, खोर्सानी दिनु न। हामी चाहिँ अब बजारबाट सकिवरी, खाजाहरू खाइसकिवरी अब चाहिँ हामी जानुलाई तयार सामानहरू मिलाउँदैछौँ।
बटान बटान उता पल्लोपट्टि हालिदिनु।
200 बनाउनु पर्थ्यो नि। लु, अब चाहिँ भारी तारी मिलिसक्यो, मिल्दैछ गाइजहरू। अब जाउँ है। सारङ भाइ ठिक छ? जाउँ है जाडोमा। अर्को जनाहरू खोइ सानो फुच्चे, तै बाई खेलाउँदै बस्नु। फाइनली साथीहरू, हामी चाहिँ भोजपुर बजार एकछिन थोरै काम थियो हाम्रो चाहिँ, अनि त्यस पछाडि सानो सानो काम थियो, अनि गएर आयौँ। अनि नानीलाई चाहिँ अलिक गाडीले मातेर खासै भिडियोहरू पनि गर्नै पाइनँ कि, थोरै भिडियो गरेर लिएको थिएँ। राम्रो नराम्रो भने राम्रो मानेर हेरिदिनु, सबै कुरा देखाउनु सकिनँ साथीहरू, क्षमा प्राप्त गर्न चाहन्छु भन्दै आजको हाम्रो भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले अन्तिमसम्म हेरिहाल्नुभयो। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कुन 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 ठाउँबाट हेर्नुहुँदैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो मन परे लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै हामी चाहिँ दिदी भाइ अनि शिवराज नानी भएर भोजपुर गएको थियौँ। अनि एकछिन काम परेर अनि त्यस पछाडि साह्रो बिजोग हुन्छ कि सानो नानीहरू हुँदा चाहिँ यात्रा गर्नु, गाडीले मात्छ त्यस्तै, अनि त्यस्तै भए पनि पुगेर आइयो। हाम्रो भिडियो चाहिँ खासै केही छैन। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ बाई बाई।